2062-63 को जनआन्दोलनपछि समानुपातिक निर्वाचन प्रणालीले धेरै महिला राजनीतिमा सक्रिय भए। सभासददेखि राष्ट्रको गरिमामय पदमा पुग्ने मौकासम्म पाए। इतिहासमै पहिलो पटक नेपालले राष्ट्रपति, सभामुख र प्रधान न्यायाधीशको रूपमा महिलालाई पायो। यसले विश्वभर नेपाललाई फरक पहिचान पनि दियो। तर अहिले पनि निर्णय प्रक्रियामा पुरुष नै हाबी देखिएकाले यो गरिमामय इतिहास फेरि नदोहोरिने हो कि भन्ने आशंका बढेको छ। मुख्य राजनैतिक दलहरूले केन्द्रदेखि गाउँ तहसम्मका आफ्ना संरचनामा संविधान अनुसार महिलाको प्रतिनिधित्व गराएका छैनन्। पार्टीका हरेक संरचनामा न्यूनतम 33% महिला प्रतिनिधित्व गराउनु पर्ने संवैधानिक व्यवस्था दलहरूले पालना नगरेकोमा समानताका लागि लडेका तिनै महिला नेत्रीहरू दुखी छन्।
तत्कालीन उपसभामुखज्यू नै सभामुखको लागि हरेक हिसाबले र सक्षम हुनुहुन्थ्यो हाम्रो विचारमा। उहाँ हुँदा उपयुक्त हुन्छ भन्ने थियो, महिलाले नै अवसर पाउनुपर्छ भन्ने सन्दर्भमा हामीले कुरा गरिरहेका थियौँ। तर हाम्रै पार्टीको पनि विधानमा 33% बनाउने भन्ने छ, तर हाम्रो पार्टीले हाम्रै पार्टीको पनि विधान लागू गरेन। त्यसमा चाहिँ गुनासो छ, गुनासो होइन आपत्ति पनि छ मेरो त।
संविधानले हरेक क्षेत्रमा न्यूनतम 33% महिला सहभागिताको सीमा तोके पनि मन्त्री परिषद गठनमा समेत त्यस्तो संवैधानिक व्यवस्था लत्याइएको छ। केपी शर्मा ओली नेतृत्वको वर्तमान 23 सदस्यीय मन्त्री परिषदमा 2 जना मात्र महिला छन्। यसअघि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सम्हालेकी मन्त्री थपमाया थापालाई समेत हटाउँदा समानुपातिक समावेशिताका मामिलामा सरकारी दृष्टिकोण के हो भन्ने उदाङ्गिएको छ, जसलाई महिला नेत्रीहरू पितृसत्ता हाबी भएको आरोप लगाउँछन्। तर समाजशास्त्री त्यस्तो आरोपलाई पूर्ण सत्य नभएको टिप्पणी गर्छन्। महिलाहरूलाई राजनैतिक दलले विभेद गरेको देखिए पनि यथार्थ भने गुट उपगुटको शिकार भएको समाजशास्त्री निर्मला ढकाल बताउँछन्।
पितृसत्ता नै हाबी छैन भनेर भन्न चाहिँ मिल्दैन, तर त्यो ठाउँमा जुन ठाउँमा तपाईँले गएर त पितृसत्ताको अगेन्स्टमा बोल्छु भनेर गएको मान्छे हारेर नै यही भन्नुहुन्छ भने अरूले के भन्ने त? अहिलेको समयमा चाहिँ म आफूले काम गर्न नसकेर त्यो अरूलाई दोषारोपण गर्नु मात्रै हो।
अहिलेको सामाजिक संरचनाले पुरुषलाई प्रमुख र महिलालाई सहायक भूमिकामा निर्धारण गरेको छ। पार्टीका नेताहरूले आफूमाथि अन्यायपूर्ण व्यवहार गर्दा पनि महिला नेत्रीहरू बोल्न नसक्नु झन ठूलो समस्या बनेको छ। संविधानमा व्यवस्था भएको 33% सहभागितालाई दलहरूले अवज्ञा गर्दा कानुनी अनुसार दलहरू नै अवैधानिकताको बाटोमा छन्। 441 केन्द्रीय सदस्य रहेको नेकपामा 72 जना महिला अर्थात् 17% सहभागिता छ। नेकपाकै 45 सदस्यीय स्थायी समितिमा 2 जना मात्र महिलाहरू रहेका छन् भने सचिवालय त महिलाविहीन छ। महिला सहभागिताका हिसाबले काङ्ग्रेसको हविगत पनि उस्तै छ। 85 जना केन्द्रीय सदस्यमा जम्मा 18 जना अर्थात् 21% महिला सहभागिता रहेको छ। तर आगामी महाधिवेशनबाट संविधानले दिएको 33% न्यूनतम सीमा कार्यान्वयनमा जाने महिला नेत्री उमा रेग्मी बताउँछिन्। यद्यपि त्यो मात्रै पर्याप्त भने नभएकाले जनसङ्ख्या अनुसारको महिलाको प्रतिनिधित्वका लागि लडाईँ जारी राखिने उनको सङ्केत छ।
प्रयोग गर्ने ठाउँमा महिलालाई प्रयोग गरिन्छ, तर अवसर दिने ठाउँमा चाहिँ नि महिलालाई अवसर दिन पार्टीहरू तयार छैनन्। अब कोही त्यस्तो क्रेनबाट तान्दैन, आफ्नो कोही फ्यामिली मेम्बर भयो, कोही के भयो भने विभिन्न कारणले शहीद पत्नी भयो के भयो भने विभिन्न कारणले अगाडि पुग्ने अवस्था चाहिँ नि जहाँ तहीँ देखिन्छ।
महिला सहभागिताकै कुरा गर्दा 432 जनाको समाजवादी पार्टीमा 51 जना अर्थात् 12% महिला रहेका छन्। 765 जना सदस्य रहेको राजपामा 124 जना अर्थात् 16.3% महिला छन्। राजनीतिमा महिलाहरूको गुणात्मक र सम्मानित सहभागिता भएको भने पाइँदैन। पार्टी संरचनाभित्र महिलालाई नेतृत्वको रूपमा नमान्ने प्रवृत्तिका कारण केही अपवादलाई छाटेर सक्षम महिलालाई निर्णायक तहमा पुर्याउने प्रतिबद्धताको विकास भएको छैन, जुन समानुपातिक समावेशी र समतामूलक समाजका खिलाफ हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सन्तोष विके थापा, काठमाडौँ।